होइन क्या, कहाँ हरायो हरायो क्या बुढी आज हरायो, कता हरायो भन्ने कुरो चाहिँ थाहा छैन। ए यहीँ पो रहेछ त हो। फेरि बजार जानुपर्ने भयो क्या, काम छ नि यार। यता र म कुद्दा कुद्दा यस्तो दिक्क लागिसक्यो होइन। सुँगुरको सेकुटी थियो नि अस्ति तपाईँहरूले। ल आज चाहिँ फाइनल्ली हाम्रो आमा आइपुग्नु भयो फेरि। कति महिना पछाडि आमा?
एक महिना।
एक महिना पछाडि। साथीहरू आमाले ल्याउनु भएको कोसेली रोटी यति मिठो रहेछ नि आमा रोटी त, आमा दामी छ क्या, हेरिदिनु न बाफ्रे।
आज त दुख्यो कि दुखेन, पत्ते पत्तेक त अझै मरे।
कान्छीले गाडी कुदाउँछ नि आमा अहिले त।
यही गाडी।
अँ अब अहिले हेर्नु न।
लो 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 लो।
ल किन हौ
जहिले कराउँछ, भिडियो बनाइराखेको हुन्छ अनि कराएको।
कराएको हो त। आमा कान्छीले गाडी कसरी कुदाउँदो रहेछ, ठिकै कुदायो।
साह्रै राम्रो।
करोडको भेस्ट क्या, 1 करोड 20 लाख भन्दै थियो होइन, 20 लाख चाहिँ डिस्काउन्ट, अनि यो 1 करोडमा किनेको भेस्ट। गुड मर्निङ साथीहरू, welcome back to my new day new video. I hope हजुर सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज फ्राइडे छुट्टीको दिन, म एकदमै ढिलो उठेँ साथीहरू है, आज चाहिँ निकै ढिलो उठेँ। अनि यो मेरो राजालाई चाहिँ स्टार्ट नगरेको एकदमै धेरै भएर थियो, अनि आज स्टार्ट पनि होस्, अनि ढिलै भए पनि म गेम खेल्नु जानु पऱ्यो भनेर चाहिँ भाइहरूलाई फोन गरेको थिएँ। कोही पनि छैन हलमा, आउनु गेम खेल्नु भन्दै थियो। अनि त्यही भएर जाने हो, मान्छे रहेछन् भने नखेल्ने हो, छैन रहेछन् भने चाहिँ एकछिन खेल्ने हो। अमृतजीलाई पनि कल गर्छु होइन, उहाँलाई पनि अघि फोन गरेको थिएँ, फोन गर्ने त्यस पछाडि गएर एकचोटि भेटेर आउने हो साथीहरू। र आजको हालत यस्तो छ, आजलाई म चट्ट धोएर यस्तो बोबाल बनाइदिन्छु नि साथीहरू। हेरिदिनु नि यहाँनिर राजाको आँखाभरि धुलै धुलो धुलै धुलो, हिलै हिलो। अब फेरि हिलोमै जाने हो, अनि त्यस पछाडि आउने हो। कुन्टलाई मैले अघि नै छोडिदिइसकेँ, यहाँ थुनिदिरहेको छु, यसलाई बाहिर छोड्यो भने चकचक गरेर अघि बजाइदिइहाल्छ। ल साथीहरू भेटौँ एकछिनमा गेम खेल्दा। हामी आइपुग्यौँ हलमा, अमृतजी पनि आइपुग्नु, म यहाँनिर छु। तर हामीले चाहिँ खेल्न पाउँछौँ जस्तो छैन होइन अमृत सर, के पाउँछौँ होला? साथीहरू आज यतापट्टिको माहौल चाहिँ यस्तो बवाल खुलिरहेछ होइन, हेर्नु न घाम लागेर त्यहाँनिर खोर्सानी बारी, खोर्सानी पनि ठुल्ठुलो फल्नु सुरु गरिसकेको छ। अनि त्यहाँ पारिपट्टि आज चाहिँ यस्तो प्रष्ट खुलिरहेछ क्या, सधैँ चाहिँ तपाईँको धुम्म हुन्थ्यो नि त, आज चाहिँ यस्तो खुलिरहेछ। म गेम खेलेर आइसकेँ होइन, कपाल पनि कस्तो भएछ, बुढी कहाँ छ? मोबाइल चाहिँ यहाँनिर छोडिराखेको छ, बुढीलाई भेटिनँ क्या, कहाँ हरायो हरायो क्या बुढी आज हरायो, कता हरायो भन्ने कुरो चाहिँ थाहा छैन। ए यहीँ पो रहेछ त हो, अरे म त हराएको भन्दै थिएँ कि, ओछ्यानमा मोबाइल छ मान्छे छैन, यस्तो छ साथीहरू। अनि साथीहरू म छु अहिले मेरो ल्याम्बोर्गिनीमा, फेरि बजार जानुपर्ने भयो क्या, काम छ नि यार। यता र म कुद्दा कुद्दा यस्तो दिक्क लागिसक्यो होइन। आज 12 बजी
अनि कति
साथीहरू हेरिदिँदा आज मैले चाहिँ अस्तिको हप्ता बनाएको शुक्रबार बनाएको सिकुटी, साथीहरू हेरिदिँदा आज मैले चाहिँ अस्तिको हप्ता बनाएको शुक्रबार बनाएको सिकुटी देख्नु भएको थियो, आज बनाउँदैछु। आज यसलाई चाहिँ मजाले बनाएर होइन, अझै रहेको छ त्यहाँ माथि, अझै राखिरहेको छु। अनि यो सिकुटी यसपालि चाहिँ यस्तो बबाल भएको छ, यो क्रेडिट चाहिँ सबै बुढीलाई जान्छ। बुढीले मजाले आगो फुकेर चाहिँ सेकाइदिएको थियो होइन, मस्त सिकुटी भयो। अनि म यसलाई पिस बनाउँछु, अनि त्यस पछाडि पकाउने हो। आज चाहिँ सिङ्गल मकैकै मात्रै चामलको भात बनाएर खाने सोच भएको छ।
मैले अघि पकाइसकेँ त मामाले।
ल मेरो लागि नबनाउनु, तल मुन्टा छ कि छैन बुढी? मुन्टा छ भने मुन्टा एक दुईवटा ल्याएर घिउसँग पुरै अल्छ्याएर खाने भनेको थिएँ, तर घिउ छैन, तेलसँग नै अलिअलि हल्का अल्छ्याउने, अनि त्यहाँदेखि टक्कसँगले मकै र मकै सिङ्गल मकैको चामलको भात र सुँगुरको सिकुटी बनाउने हो साथीहरू, त्यस पछाडि खाने हो। आज पनि फेरि हामी छौँ रुममै, किचनमै। छोरो उठ्यो कि छैन? मेरो छोरो चाहिँ निकै बेरसम्म सुत्छ साथीहरू, अहिले पनि सुतिरहेको छ कि उठ्यो थाहा छैन, स्कुल जाने बेला भइसक्यो। ल आज चाहिँ फाइनल्ली हाम्रो आमा आइपुग्नु भयो फेरि। कति महिना पछाडि आमा?
एक महिना।
एक महिना पछाडि। ल आज चाहिँ फाइनल्ली हाम्रो आमा आइपुग्नु भयो फेरि। कति महिना पछाडि आमा?
एक महिना।
एक महिना पछाडि आउनुभयो। अनि आमाले ल्याइदिनु भएको यो हामीलाई कोसेली आमाले, आमा रोटी, अनि यहाँनिर लोकल अन्डा,
धेरै भन्नु।
यो करायो बेला हो।
ब्रोइलरै हो, लोकलै भनिदिउँ न एकछिनको लागि, लोकल अन्डा होइन आमा, यति धेरै त ल्याइदिनु भएको छ। अब हामी चाहिँ खाने मात्रै।
आमा नि हाम्पाङ गएपछि त मजा भयो होला है।
मजै छ नि हौ,
मजै छ है, यहाँ त जेल जस्तै भइरहेको थियो आमा।
झिल जस्तै त।
अनि
अब झिल भए पनि एउटा
बाहिर निस्किने काहीँ केही छैन।
बिरामी भएपछि त बस्नु पर्यो नि हो।
अनि त होइन आमा, धेरै चाहिँ एक महिना पछाडि आमा आइपुग्नु भएको छ अघि नै होइन। अब आमाले ल्याएको कोसेली खाने हो म चाहिँ, रोटी अन्डा
ल्याएको त कसैले त बारिहाल्नु रे, खाइहाल्नु रे।
अनि त खाइहाल्नु अरे होइन आमा?
म चाहिँ बार्दिनँ कि कान्छी,
यो खानु न यसो।
झन्डै पुक्क परेर होइन आमा?
किन गएको नहुनु पनि हो नि, अब त
आयो ल अब खाने हो साथीहरू।
राति
आमाले ल्याउनु भएको कोसेली रोटी यति मिठो रहेछ नि आमा रोटी त, आमा
मासु पनि मिठो भयो त,
मिठो भएछ आमा।
मासु मिठो छ है। म त साह्रो मिठो लाग्यो, कति पो छ। आएर यो त
ल साथीहरू यहाँनिर मैले साइडमा लु भयो आमामो कालो कालो सुँगुरको मासु, यहाँनिर सुँगुरको सिकुटीको रस अनि खाने हो। यति धेरै मलाई पुग्यो। सो मात्रै पनि आयो भयो भयो धेरै भयो, यति धेरै खान सक्दिनँ नि। आज चाहिँ यही भएछ साथीहरू, सुँगुरको मासुको रस पनि सुँगुरकै, सुँगुरको सब्जी पनि सुँगुरकै। यहाँनिर आमाले ल्याउनु भएको फेन्टा, म दाल खाँदिनँ। अनि खोर्सानीको अचार पनि छ, योसँग माम खाने हो आज। कस्तो भयो यो स्पेसल रस चाहिँ दामी छ क्या, हेरिदिनु न बाफ्रे
सक्दिनँ भिडियो बनाउने मान्छेसँग बोल्दैन अहिले।
यस्तो मिठो रस। आमा खाना खाऊँ ल, मैले चाहिँ खाएँ ल आमा, अब आमा अब एकछिनमा खानुहुन्छ।
खाउँ खाउँ,
ल फर्स्ट बाइटै साथीहरू, आमालाई पहिला दिनुपर्ने, मैले पहिला खाएँ छैन ल।
जहिले तपाईँले खानुपर्छ त।
साथीहरूपट्टि यतापट्टिबाट यस्तो घाम लागेर छ नि साथीहरू। अनि म छु यहाँनिर, मैले चाहिँ अघि सरसफाइ पनि गरिसकेँ, अब नुहाउनु मात्रै बाँकी छ। दारी पनि काट्यो, डढिरहेको थियो यहाँ पनि यस्तो चिल्लो बनायो। अनि यतापट्टि चाहिँ शीतल छ कि, हावा मस्त आइरहेछ। यतापट्टिको माहौल यस्तो छ हेरिदिनु न, आकाश पनि क्या खोलिरहेछ अनि मस्त घाम लागिरहेछ बाहिर चाहिँ। अनि म चाहिँ यहाँनिर बसेँ, कसको आएछ त्यहाँनिर एकछिन घाम त के अरे शीतल तापेर बसौँ भनेको पुरै निन्द्रा लाग्यो। यस्तो खुट्टा तेर्स्याएर सुतिदिनु पऱ्यो एकछिन। मेरो यो डोडालो डोडालो दुख्यो, भित्रै गएर सुत्नु पर्ला। मित्र शशाङ्क गिरीले चाहिँ बाइक किनेको अरे रोनिन, यहाँ र तपाईँ यता फर्क त।
हेलो दाइ,
रोनिन किनेको खुसियालीमा चाहिँ यस्तो अरे क्या पार्टी चाहिँ, पानीको पार्टी दिने, यस्तो पनि बाइक किन्ने मान्छे हुन्छ।
पानी दाइ, पानी खाएर
ल पानीको पार्टी अरे।
कफी पनि ल्याएछ भन्नु न।
ए अँ कफी पनि किनेको अरे आज। बाइकको पार्टी यति कफीले टार्छ हौ।
के खानु त
नोनिन ए के अरे रोनिन, त्यो पनि नयाँ ताप्लेजुङ जिल्लामा हिट हट केक यस्तो धेरै चलेको।
तपाईँ? के खानुहुन्छ त तपाईँ? दही दुध खानुहुन्न, मही पनि खानुहुन्न तपाईँ, रक्सी जाँड रक्सी केही खानुहुन्न, यही खाने हो नि त दाइ।
अरे आमा किन्नुपर्छ भनेर नि साथीले यसमा टार्नु खोज्दैछ क्या, यस्तो पनि हुन्छ। ल साथीहरू कफी आयो, कफी यो चाहिँ रोनिनको उमा होइन हो,
कन्फर्म हो।
कन्फर्म हो। ल ल ल फेरि पनि बधाई छ रोनिन किनेकोमा, मजाले कुदाउनु होइन, कहिलेकाहीँ हामीलाई पनि पछाडि राख्नु।
धन्यवाद दाइ। कुदाउनु दिइहाल्छु नि दाइलाई त, कुदाउन दिइहाल्छु नि।
म त बाइक कुदाउनु त डर लाग्छ, म त ऊ मात्रै कुदाउँछु हौ, स्कुटर मात्रै। मेरो ल्याम्बोर्गिनी छ नि, ल्याम्बोर्गिनी मात्रै कुदाउँछु क्या म त। ल चेस गरेर हानिदिउँ कफी पनि अलिकति।
धन्यवाद।
ओ यो ल साथीहरू हामी आइपुग्यौँ यहाँनिर आमा र बुढीलाई लिनको लागि। अनि आमा हुनुहुन्छ, आमाको ढाँडो चाहिँ दुखिरहेछ होला।
उता नदेख्छ लानु।
आज त दुख्यो कि दुखेन, पत्तेक पत्तेक त अझै मरे रमाइलो लाग्यो।
ए हो र, रमाइलो लाग्यो। सम्धिनीसँग पनि भेट भयो होइन आमा?
आमे कति राम्रो
गफ गर्दा गर्दा सम्झि।
कुनै अङ्कने हेरुन् अङ्क युङ
उँभोपट्टिबाट आएर बस बुढी।
अनि सुती
ओइ कत्रो डुङ बनायो नि यसले त मार्छ होला हुन्छ र।
सुर्तीले खाँदा म पनि खाउँछु भनेको यो
ए सुर्ती सुर्ती त खानु हुँदैन।
सुर्ती देखेर त हाम्रो आमाले त म पनि पो खान्छु सम्झिनु भने त मागे पो हौ,
ल खानुभयो नि।
तर सल्किनै सल्केन।
ल साथीहरू, आमाले झन्डै सुर्ती खानुभएछ हाम्रो आमासँग।
लाइटर ल्याइदिनु पर्थ्यो नि आमालाई, लाइटरै बल्दैन रहेछ भन्दै हुनुहुन्थ्यो।
हाम्रो आमासँग भेट भएर
अब लाइटर
लेटरे म्यारम परछ
अनि सुर्ती खाउँ लागेछ अरूले खाएको देखेर, होइन आमा?
साह्रै खाङ लाग्यो नि हौ। सम्दिनीले खाँदा त मागेर म खान्छु मेरो
ओ ल
एउटा लामो सिँगै दिनुभएको थियो तर
ल, अब हामी लाग्यौँ। कान्छीले गाडी कुदाउँछ नि आमा अहिले त।
यही गाडी।
अँ, अब अहिले हेर्नु न, ल गाडी कुदाउनु गएको हामी त।
लो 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 ल ल ल ल यतिको ल धन्यवाद।
ल ल यसमा त मार ल
कुचै साँच्चै
अँ भाइले पनि कुदाउँछ मजाले उसले त झन्।
साँच्चै कुदाउनु।
ए हो
ल साथीहरू, आज पनि फेरि हामी आइपुग्यौँ यही बस पार्कमा होइन, बुढीलाई गाडी सिकाउनु भनेर। अनि छोरो पनि त्यहाँनिर, अनि आज चाहिँ आमा त्यहाँनिर छोरीले कुदाएकोमा आमा चढ्नु होइन आमा।
हो हो
आज अब कान्छीले कस्तो कुदाउँछ हेरौँ है लुटो।
मेरो छोरीले
अँ ल, त्यो अन गर त, यो ढोका अन गर त। खोइ चाबी अन गरेको खोइ हौ,
पहिला यहाँ क्लच गर्नु,
चाबी एकचोटि क्लच फुल, अब एकचोटि अन। ए त्यसरी होइन, एकचोटि अन गरेर एकछिन छोड्ने अनि मात्रै स्टार्ट गर्ने।
ब्रेक चाहिँ
ह्यान्ड ब्रेक झार, यता ऊ स्विच थिचेर बटन भएन हौ, स्विच बटन थिचेर नि तर यसो ट्याक्क बनाउने अनि उता तान्ने।
थिचेको जहिले
ठिक्क छोरो सिकाइदिनु न हौ,
जहिले कराउँछ, भिडियो बनाइराखेको हुन्छ अनि कराएको कराएकै थुक्क र थुक्क गर्छ।
खराएको हो त, अलिक दह्रो थिच्ने।
अस्ति पनि देखेँ मैले।
ल अब हेरौँ ल, पुरा बिच्किँदैछ साथीहरू, पुरा बिच्किँदैछ होइन। अगाडि छोरोले सिकाइदिइहाल्छ नि।
जाँदा छ नि उसले त।
ल ल साथीहरू, अब फेरि पनि बढाउनु त बढायो होइन, अर्कोचोटि चाहिँ सक्दैन होला सायद, पुरा बिच्किँदैछ। अब म यहाँ बस्ने हो गफ हानेर, अनि तिनीहरू गाडी सिक्छन् सिक्छन्, अनि त्यस पछाडि हामी जाने। त्यो अब गाडी पनि कुदाइसकेँ छोरोले पनि अनि बुढीले पनि। आमा कान्छीले गाडी कसरी कुदाउँदो रहेछ, ठिकै कुदायो?
साह्रै राम्रो जाँदो रहेछ है।
साह्रै राम्रो, चढेर पनि पो कुदायो त नि।
र दिनबाट चल्ने गरी म पनि बसेँ नि।
आमा यतापट्टि ल्या, यतापट्टि हेर्नु त नाक बढेर कुन्ताको सानो नाक झन् ठुलो भयो, खतरा कुदाएन आमा।
झन् ठुलो भयो।
हो
ल साथीहरू, अब जाने हो घरमा, घरमा भेट्ने हो। आमालाई पनि राखेर कान्छीले कुदायो कुदायो,
छोरीले त गोदायो।
ल ल खै छोरालाई फोन गर्नु पर्यो।
खत्रै कुदाइदियो। ल साथीहरू, हामी दुईजना चाहिँ यहाँनिर गाडी धुन आएको थियौँ। हाम्रो हिरोलाई यस्तो टलक्क बनायौँ। हेरिदिनु त साथी क्या टल्किरहेछ है। अनि मेरो छोरो यहाँनिर, छोरोले झन् टल्किरहेछ। यो सबै भित्रको पनि सरसफाइ गर्ने भनेर हामीले टोटल्ली ढोका सोका सबै खोलिदिएको छौँ। यतापट्टि हेर्नु न, उड्नु आँटिरहेछ हौ। अस्ति मैले यस्तै तरिकाले सरसफाइ गरेको थिएँ, अब आज पनि पुरै वास हानेको, यहाँ चाहिँ धुलो गएन रहेछ क्या। अब्बो कस्तो कुद्दैछ हौ बाइक त। अम्मामामा कस्तो पो कुदायो छोरा त्यसले त बाइक त, उडाउँछ पो कि क्या हो। ल साथीहरू, अब एकछिनमा भेटौँला ल, यो पुरै टिलिक्क बनाएपछि चाहिँ। साथीहरू, मैले आज किने ब्याडमिन्टनमा खेल्दाखेरि लाउने बेस्ट, गेम खेल्दा लाउने बेस्ट कस्तो छ छोरो हेरिदिनु त, क्यामेरा पछि।
ल्याउनु सकेको छ त हौ, अनि ल्याउनु पर्दैन।
अब गएर ल्याउनु नि, भइ पाइहाल्छ जति, भोलि ल्याइदिन्छु। साथीहरू कस्तो छ हेरिदिनु त यो मेरो भेस्ट, एकदमै महँगो खाले क्या, यस्तो महँगो होइन, 1 करोड पऱ्यो यसलाई, 1 करोड, 1 करोडको भेस्ट क्या। 1 करोड 20 लाख भन्दै थियो होइन, 20 लाख चाहिँ डिस्काउन्ट, अनि यो 1 करोडमा किनेको भेस्ट। अब आज खेल्ने हो यो भेस्ट लगाएर, कस्तो गनाएको, धोएको थिएँ मैले, धुन त कस्तो गनाइरहेको छ हौ। अब साथीहरू जाने हो गेम खेल्नको लागि। म एक्लै भाइलाई फोन गरेको छु, आउँछ होला सायद। अब एकैचोटि हलमा भेटौँ एकछिन ल। ल साथीहरू, अब चाहिँ म आइपुगेँ घरमा होइन। घरमा आएर किचनमा पनि आइसकेँ। अब खाना खानुपर्ने अब एक्लै, नानीहरू कोही पनि नखाने अरे। मेरो ऱ्याकेट खेलेको ऱ्याकेट पनि यिनीहरू छ, यतापट्टि ऱ्याकेटलाई राख्छु। अनि एक्लै खाना खानुपर्ने भयो कि साथीहरू, यस्तो भयो कि एक्लै खाना खानुपर्ने भयो। अब खाना पस्किन्छु, म पनि अलिकति खान्छु खाना होइन। बिहानकै मेरो सिकुटी, सुँगुरको सिकुटीको रस छ स्पेसल टाइपको होइन, यो रसलाई टक्क यहाँ लगाउने हो अनि खाइदिने हो खाना। खाना खाँदा भेटौँ ल अब एकछिनमा।
ल साथीहरू, मेरो चाहिँ बेलुकाको खाना बिहानकै सिकुटी होला, सुँगुरको पर्क सिकुटीको रस जस्ता तस्तै थिँदै थियो। अनि खाना यति धेरै लिएँ होइन। अनि र अन्डा फ्राई पनि छ। अनि मैले लिएँ यहाँनिर यो आज चाहिँ सब्जी पनि रहेछ हाम्रोमा चाहिँ, सधैँ पनि हुन्थ्यो तर अघि बिहान चाहिँ थिएन नि त, सबै थोक त्यही थियो। आज चाहिँ फर्सीको गट्टाको सब्जी छ, गट्टाको सब्जी, सुँगुरको मासु यस्तो स्पेसल हुन्छ साथीहरू। अनि यहाँनिर खोर्सानीको अचार पनि लिएको छु अलिकति। मलाई अत्याधिक अब ग्यास चाहिँ बढिरहेछ पेटमा होइन, तर पनि मैले खाने भए यति धेरै चिल्लो सुँगुरको मासु र गट्टाको सब्जी कस्तो हुन्छ हेरौँ है साथीहरू। ल टेस्ट गरौँ। छो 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 ल ल चेस है साथीहरू। ल आम्मामा, हेर्नु क्या बोबा छ। सुँगुरको सिकुटी चाहिँ यस्तो बवाल हुँदो रहेछ नि साथीहरू, यति मिठो हुन्छ, यति मिठो हुन्छ, मिठोको पनि पराकाष्ठ हुँदो रहेछ हौ साथीहरू, यति टेस्टी होइन, यस्तो मिठो। अथा कति तातो रहेछ हौ,